हामीहरूले सबैभन्दा धेरै चलाउने भनेको फेसबुक। यदि हामीले फेसबुक चलाएर टन्नै पैसा महिनाको 50-60 हजारदेखि 1-1.5 लाखसम्म कमाउन सक्ने भए कस्तो हुन्थ्यो होला भन्ने यदि तपाईँले सोच्नुभएको छ भने तपाईँले सही सोच्नुभएको छ। अब तपाईँको सपना साकार हुनेवाला छ। नमस्कार साथीहरू, तपाईँहरूलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। आजको भिडियोमा हामीले घरमै बसी बसी फेसबुकको माध्यमबाट पैसा कमाउने तीनवटा तरिकाको बारेमा बताउनेछौँ, जसको माध्यमबाट तपाईँले महिनाको 50-60 हजारदेखि लिएर 1-1.5 2 लाखसम्म पनि कमाउन सक्नुहुन्छ। तपाईँले कति मिहिनेत गर्नुहुन्छ त्यसैमा भर पर्छ। पक्कै पनि साथीहरू, अहिले पछिल्लो समयमा युट्युब, टिकटक पछि फेसबुकबाट पनि घरमै बसी बसी कमाउने व्यक्तिहरूको चाहिँ सङ्ख्या बढ्दै गइरहेको छ। साथीहरू, यदि तपाईँ पनि फेसबुक चलाएर फेसबुकबाट चाहिँ मनग्गे आम्दानी गर्न चाहनुहुन्छ भने यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। आजको भिडियोमा हामीले फेसबुकबाट कमाउन सकिने तीनवटा माध्यमको बारेमा बताउनेछौँ। आउनुहोस् भिडियो सुरु गरौँ। त्योभन्दा पहिला च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र कहाँदेखि भिडियो हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोस्। फेसबुकबाट कमाउने तीनवटा तरिकाहरूमध्ये पहिलो तरिका हो तपाईँको चाहिँ स्टार मोनिटाइजेसन। पक्कै पनि स्टार मोनिटाइजेसन तपाईँले आफ्नो एकाउन्टमा र त्यस्तै गरी आफ्नो फेसबुक पेजमा दुवैमा गर्न सक्नुहुन्छ साथीहरू। अब स्टार मोनिटाइजेसनबाट कसरी कमाइ हुन्छ भन्ने लागेको होला। स्टार मोनिटाइजेसनबाट तपाईँले यदि आफ्नो फेसबुक पेज र फेसबुक अकाउन्टलाई चाहिँ स्टार मोनिटाइजेसन अन गरेर राखिदिनु भयो भने तपाईँले त्यहाँ गरेका पोस्टहरू, त्यहाँ राखेका फोटाहरू, भिडियोहरू मन पर्यो भने तपाईँलाई चाहिँ गिफ्ट स्वरूप स्टारहरू दिनेछन् र जसलाई चाहिँ डलरमा कन्भर्ट गरेर तपाईँले चाहिँ पैसा निकाल्न सक्नुहुनेछ साथीहरू। अब यो चाहिँ अलिकति अप्ठ्यारो कुरा हो, किनकि यसमा चाहिँ अरूले दिनुपर्ने, अरूको आश गर्नुपर्ने कुरा हो। तर हामीलाई चाहिँ स्वत विज्ञापन आएर कमाउने, हामीले केही कन्टेन्टहरू बनाउने, भिडियोहरू बनाउने र स्वत हामीलाई चाहिँ अटोमेटिक फेसबुकले नै विज्ञापन दिएर कसैसँग माग्न नपरेर कमाउने माध्यमहरू छन्, जुन चाहिँ बाँकी दुईवटा माध्यमहरू छन्। जसमा चाहिँ पहिलो नम्बरमा रहेको छ फेसबुक रिल्स मोनिटाइजेसन। अब रिल्स भन्ने बित्तिकै तपाईँले थाहा पाउनुभयो होला, जुन चाहिँ तपाईँले टिकटकमा, युट्युब सर्टमा जस्तै छोटा छोटा भिडियोहरू अहिले फेसबुक पेजमा, फेसबुक एकाउन्टमा भेटिन्छन्। यति धेरै फेसबुक पेज र एकाउन्टमा छोटा छोटा भिडियोहरू किन भेटिरहेका छन् त भन्दाखेरि त्यही पैसाको कारणले हो। त्यही रिल्सबाट कमाउन सकिने भएकाले अहिले चाहिँ धेरैले फेसबुकमा रिल्सहरू डाल्ने र मनग्गे आम्दानी गर्ने गरिरहेका छन् साथीहरू। अब यो फेसबुक रिल्स मोनिटाइजेसन गर्नका लागि चाहिँ केही क्राइटेरियाहरू रहेका छन्। के के क्राइटेरिया रहेका छन् भन्दाखेरि चाहिँ एउटा चाहिँ तपाईँ चाहिँ 18 वर्ष पुगेको हुनुपर्छ। यदि तपाईँ 18 वर्ष पुग्नुभएको छैन भने चिन्ता नगर्नुहोस्, तपाईँले चाहिँ आफ्नो अभिभावकहरूको नामबाट चाहिँ एकाउन्टहरू खोलेर, पेजहरू खोलेर पनि तपाईँले कमाउन सक्नुहुन्छ। यसमा कुनै चिन्ताको विषय नै भएन है। त्यस्तै गरी तपाईँसँग एउटा पेज हुनुपर्छ र जुन पेजमा तपाईँको चाहिँ 10,000 फलोवर्स, 10K followers हुनुपर्ने हुन्छ है। त्यसैले चाहिँ भन्दा बित्तिकै कुनै पनि कुरा सहजै प्राप्त हुने होइन। त्यही भएर तपाईँसँग पेज छैन भने अहिलेदेखि पेज बनाउनुहोस् र तपाईँले चाहिँ पेजमा चाहिँ फलोवर्स बढाउन विभिन्न खालका राम्रा पोस्टहरू गर्नुहोस् होइन, साथीहरूलाई इन्भाइट गर्नुहोस् है। तपाईँलाई चाहिँ 10,000 फलोवर्सको चाहिँ आवश्यक पर्ने हुन्छ र तपाईँको चाहिँ पेज चाहिँ 30 दिन पुरानो हुनुपर्छ। तपाईँले पेज खोलेको चाहिँ 30 दिन पुरानो हुनुपर्छ। अब तपाईँले पेज खोल्नुहोस् र त्यसलाई 30 दिनभित्रमा फलोवर्सहरू पुऱ्याउनुहोस् र अगाडिको प्रक्रियामा चाहिँ अगाडि बढ्नुहोस् है त। अनि त्यस्तै गरेर तपाईँले चाहिँ 5वटा रिल्स 30 दिनभित्रमा चाहिँ 5वटा रिल्सहरू चाहिँ अपलोड गरेको हुनुपर्छ र तपाईँको चाहिँ ती 5वटा रिल्सहरूमा चाहिँ मिनिमम पनि 100K अथवा 1 लाख भ्युज आएको हुनुपर्ने हुन्छ। अब हेर्दाखेरि चाहिँ 1 लाख भ्युज भन्ने लाग्ला, यो पनि 30 दिनभित्रमा हो होइन, 1 लाख भ्युज आउनुपर्ने एकदमै सजिलो साथीहरू। फेसबुकमा त हामीले विभिन्न ग्रुपहरूमा विभिन्न साथीहरूलाई होइन सेयर गर्न सक्छौँ र फेसबुकबाट भ्युज बटुल्न अत्यन्तै सजिलो छ युट्युबको तुलनामा है। यो चाहिँ गाह्रो छैन साथीहरू, सुरु गर्नुहोस्। तपाईँ आफै कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने त एकदमै राम्रो भयो, हुनुहुन्न भने पनि कसैका भिडियोहरूमा भोइस ओभर गर्न सक्नुहुन्छ। विभिन्न किसिमका अहिले त प्रविधिका भिडियोहरू चाहिँ भेटिरहन्छन्, तिनीहरूमा भोइस ओभर गरेर आफ्नो फेस देखेर होइन रियाक्सनहरू गरेर भिडियोहरू चाहिँ बनाउन सक्नुहुन्छ साथीहरू। एकदमै राम्रो आम्दानी हुन्छ, जसमा तपाईँले धेरै लामो समय पनि दिनु परेन। दिनमा 3-4वटा भिडियो बनाउनुहोस्, छोटा छोटा भिडियोहरू रिल्समा चाहिँ 15-20 सेकेन्ड, 30 सेकेन्ड होइन 1 मिनटसम्मका भिडियो बनाउनुहोस्, एकदमै सजिलो छ। र यसमा अलिकति गाह्रो कुरा के हो भन्दाखेरि अहिले चाहिँ नेपालका लागि चाहिँ इलिजिबल छैन, प्रोसेसिङमा छ है। अब तपाईँ चाहिँ नेपालमै हुनुहुन्छ भने पनि चिन्ता नगर्नुहोस्, विदेशमा हुनुहुन्छ भने त एकदमै सहज छ। तपाईँले त्यहाँबाट चाहिँ विभिन्न खालका त्यहाँका प्रविधिहरू देखाएर, विभिन्न ठाउँहरू देखाएर होइन राम्रो राम्रो आकर्षक कुराहरू देखाएर पनि तपाईँले भ्युज बटुल्न एकदमै सजिलोसँग सक्नुहुन्छ, किनकि सबै व्यक्तिहरू त विदेशमा पुगेका छैनन् होइन र सबैले देखिरहेका छैनन्। अब नेपालमा हुनुहुन्छ भने पनि तपाईँले विदेशमा भएको आफन्तजनलाई चाहिँ केही समय निकाल्न लगाएर चाहिँ होइन 15-20 मिनट तपाईँको 3-4 वटा भिडियो अपलोड गर्न कति लाग्छ र, 15-20 मिनट चाहिँ तपाईँले चाहिँ मेरो भिडियोहरू अपलोड गरिदिनु पर्यो भनेर चाहिँ उहाँलाई एडमिन बनाएर पनि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त, नेपालमै बसी बसी पनि कमाउन सक्नुहुन्छ। र यो प्रोसेसमा लागिराख्नुहोस्। अब केही समयमा चाहिँ तपाईँको चाहिँ नेपालबाट पनि रिल्स मोनिटाइजेसन हुन्छ। यसमा चाहिँ केही सङ्केत आइसकेको छ, के सङ्केत आएको छ त्यसमा चाहिँ म अर्को भिडियोमा बताउने छु। यदि तपाईँले चाहनुहुन्छ भने कमेन्ट बक्समा चाहिँ यस लेखेर कमेन्ट गर्नुहोला। अब हामीले दुईवटा कुराकानी त गरिसक्यौँ होइन, फेसबुकबाट कमाउने है, रिल्सबाट चाहिँ एकदमै सजिलो छ साथीहरू, भिडियो बनाउनु पनि धेरै लामो भिडियोहरू पनि चाहिएन। अब हामी चाहिँ तेस्रो कुरा जान्छौँ। तेस्रो भनेको चाहिँ फेसबुक इन स्ट्रिम एड हो। यसमा चाहिँ हामीले लगभग 3 मिनटसम्मका भिडियोहरू है, 3 देखि माथि भए राम्रै भयो, नत्र 3 मिनटसम्मका भिडियोहरू चाहिँ बनाउनु पर्ने हुन्छ। र यसको लागि पनि चाहिँ केही क्राइटेरियाहरू छन्। यसमा पनि तपाईँ चाहिँ 18 वर्ष पुगेको हुनुपर्छ। 18 वर्ष पुग्नुभएको छैन भने मैले अघि नै आइडिया दिइसकेँ। र यसमा चाहिँ तपाईँको चाहिँ फेसबुक पेजमा चाहिँ 5000 फलोवर्स चाहिन्छ है, अनि भने जस्तो 10,000 चाहिँदैन, 5000 मात्र फलोवर्स भए पुग्छ। र तपाईँको चाहिँ 60 दिनमा चाहिँ तपाईँले चाहिँ 6 लाख टोटल मिनट, 6 लाख मिनट चाहिँ भ्युज बटुलेको हुनुपर्छ। अब तपाईँको एउटै भिडियो भाइरल भयो भने पनि त्यो चाहिँ काफी छ कि साथीहरू। फेसबुकबाट चाहिँ धेरै भाइरल पनि हुन्छन्, राम्रो कन्टेन्ट दियो भने चाहिँ सजिलो छ है त। र तपाईँको चाहिँ page has at least 5 active video, पेजमा चाहिँ तपाईँको चाहिँ 5वटा चाहिँ एकदमै सक्रिय भिडियोहरू चाहिँ हुनुपर्ने हुन्छ है। र तपाईँको चाहिँ 6 लाख चाहिँ टोटल भ्युज अनि तपाईँको चाहिँ 60,000 मिनट चाहिँ टोटल मिनट चाहिने रहेछ है। यो कुराहरू चाहिँ तपाईँले बटुल्नुभयो भने चाहिँ सजिलैसँग चाहिँ कमाउन सक्नुहुन्छ है। र यसमा पनि तपाईँको चाहिँ नेपालको लागि चाहिँ इलिजिबल छैन, हुनेवाला चाहिँ छ। र यसमा पनि मैले अघि नै भने जस्तै तपाईँको विदेशमा रहेका साथीभाइ आफन्तहरूलाई चाहिँ दिनमा 15-20 मिनटको समय मलाई दिनु पर्यो भनेर चाहिँ समय मागेर उहाँलाई नै चाहिँ भिडियो पठाएर वाट्सएप होइन भाइबरहरूको माध्यमबाट भिडियो पठाएर अपलोड गर्न लगाइदिएर चाहिँ तपाईँले चाहिँ उहाँलाई चाहिँ एडमिन दिएर यो कामहरू चाहिँ गर्न सक्नुहुन्छ। अहिले यसो गरेर चाहिँ नेपालबाट फेसबुकबाट चाहिँ इनस्ट्रिम एड र त्यस्तै गरी रिल्स मोनिटाइजेसन गरेर कमाउनेको सङ्ख्या चाहिँ निकै बढिरहेको छ। र यसबाट एकदमै राम्रो छ साथीहरू, कमाइ पनि युट्युबमा भन्दा पनि एकदमै राम्रो कमाइ छ, सजिलो पनि छ युट्युबमा भन्दा पनि होइन। युट्युबमा चाहिँ त्यति धेरै भ्युज जाँदैन होइन, तर यसमा चाहिँ ग्रुपहरूमा सेयर गर्न सक्नुहुन्छ, साथीहरूलाई सेयर गर्न सक्नुहुन्छ, एकदमै सजिलो पनि छ साथीहरू। र यसमा चाहिँ तपाईँले अनलाइनको लागि तपाईँको पेमेन्टको लागि पनि सजिलो छ होइन। अहिले नेपालमा आइसकेको छैन, विदेशमा चाहिँ विदेशकै एकाउन्टमा चाहिँ पे आउट गराएर जसलाई चाहिँ भिडियो अपलोड गर्न भन्नुहुन्छ उहाँको लागि चाहिँ पे आउटको एकाउन्ट राखेर चाहिँ उहाँले चाहिँ तपाईँको खातामा राखिदिनुहुन्छ। सबै कुरा कति कमाइ भयो भन्ने कुरा तपाईँले नेपालमा बसेर पनि हेर्न सकिहाल्नुहुन्छ र बिस्तारै चाहिँ नेपालमा पनि आउँछ। त्यही भएर तयारी भएर राख्नुहोस्, पेजहरू बनाएर अनि तपाईँले चाहिँ फलोवर्सहरू बढाएर चाहिँ रेडी बनाएर चाहिँ राख्नुहोस्। ट्याक्क नेपालमा आयो भने चाहिँ मजाले कमाउनु पर्छ, किनकि अब बसी बसी अनलाइनबाट कमाउन सकिन्छ भने नङ्ग्रा किन खियाउनु पर्यो र होइन। कस्तो लाग्यो भिडियो कमेन्ट गर्नुहोला, केही जानकारी छ भने पनि कमेन्ट गर्नुहोला। अहिलेलाई भने बिदा हुन्छु, नमस्ते।